जिब्रोमा सेतो तह किन बन्छ? के यो कुनै रोगको संकेत हो? कतिपय मानिसहरूमा जिब्रोको माथिल्लो भागमा सेतो तह देखिन सक्छ। सामान्यतया यो मुखको सफाई राम्ररी नभएकाले हुने गर्छ, तर कहिलेकाहीँ गम्भीर स्वास्थ्य समस्याको संकेत पनि हुन सक्छ। सेतो तहका कारणले सास गनाउने समस्या समेत हुन सक्छ, त्यसैले यसलाई बेवास्ता गर्नुहुँदैन। जिब्रोमा सेतो तह बन्ने कारणहरू: राति सुत्दा मुख खोलेर सुत्ने बानीले मुख सुक्खा हुन्छ र जिब्रोमा सेतो तह जम्न सक्छ। धेरै मसलेदार, तारेको वा बोसोयुक्त खाना खाँदा पनि यस्तो समस्या हुन सक्छ। दाँत र जिब्रो राम्ररी सफा नगरे ब्याक्टेरिया जम्मा भएर सेतो तह बन्न सक्छ। मधुमेह, कलेजोको समस्या, दम, मृगौला रोग वा पाचन सम्बन्धी गडबडीले पनि यस्तो हुन सक्छ। जिब्रोको सेतो तह र स्वास्थ्य समस्या। साधारण सरसफाईको कमी बाहेक जिब्रोमा सेतो तह गम्भीर स्वास्थ्य समस्यासँग सम्बन्धित हुन सक्छ। फङ्गल सङ्क्रमण। क्यान्डिडा नामक फङ्गसका कारण जिब्रो सेतो देखिन सक्छ। पाचन समस्या। शरीरमा आइरन वा अन्य पौष्टिक तत्त्वहरूको कमी भएमा पनि यस्तो हुन सक्छ। मुखको क्यान्सर। यदि सेतो तह लामो समयसम्म रहन्छ र दुखाइ वा घाउ देखिन्छ भने यो गम्भीर समस्या हुन सक्छ। जिब्रोमा सेतो तह बनेमा के गर्ने? नियमित रूपमा मुख सफा गर्ने, टङ क्लिनर प्रयोग गर्ने। यदि सेतो तह लामो समयसम्म रहन्छ भने दन्त चिकित्सकसँग परामर्श लिने। क्यान्सरको आशंका भएमा डाक्टरले स्केल्पेल, लेजर सर्जरी वा क्रायोथेरापी सिफारिस गर्न सक्छन्। सेतो तह बन्न नदिन के गर्ने? नियमित रूपमा मुख सफा गर्ने बानी बसाल्नुहोस्। अत्याधिक मसालेदार वा तारेको खाना कम गर्नुहोस्। प्रशस्त पानी पिउनुहोस् र मुखको स्वच्छता कायम राख्नुहोस्। मुखको स्वच्छता राम्रो राख्दा जिब्रोमा सेतो तह बन्ने सम्भावना कम हुन्छ। यदि समस्या निरन्तर रहन्छ भने विशेषज्ञको सल्लाह लिनु उचित हुन्छ।